बाटो हुँदै जाँदैछौँ। सो एकदम राम्रो छ, अमेजिङ छ ढोकाहरू चाहिँ। शनि स्योङला महादेव। यो चाहिँ कस्तो अनौठो रहेछ है। What is this? अनौठो चिज। गर्मी भयो बिचरा।
ल चेयर्स ल थुङ्गै
यिनीहरू गोरु
तालिम बहिनीले छोड्यो भने हिँडिहाल्नु।
खोला
हेर्नुहोस्। हेलो एभ्रिवान, हामी चाहिँ आज मातो तीर्थ औँसी। सो हामी चाहिँ के जाँदैछौँ उता गाउँ चाहिँ के नाम लेम्बा भेसी, लेम्बा बेसी। एनिवे ट्राभलिङ चाहिँ बवाल हुनेछ, के कस्तो हुनेछ म पनि फर्स्ट टाइम हो, सो तपाईँहरूलाई देखाउने नै छु है त। के हो? हो रहेछ ल।
ब्यागहरू बोकेर खतरा बस मान्छेलाई भन्दा झोलालाई सिट।
झोलालाई सिट, यो झोलाको पैसा दिनुपर्छ है, सिट दिएपछि ब्याग छ त। आज साँझ खाना टोइलेट सोइलेट बस्नलाई यहाँ रोकिएको छ। जमाइ कस्तो धुलै धुलै छ्या जम जम के
मम्मी चाहिँ
हामी चाहिँ चौकी डाँडा आइपुगिसक्यौँ। वाक वाक आइसकेको थियो त यस्तो डाँडाको बिचतिर छौँ है हामी। Let's go. तपाईँको धुलो उडाउँदै गाडी त्यो माथिको चाहिँ तपाईँहरूको के के पहिरोले गर्दाखेरि तलको बाटोबाट शाखा बाटोबाट हिँडिरहेछ नि, पुरै देख्नु धुलै धुलो उडिरहेछ। अब हामी यहाँ हेर्नुहोस्, यो घर कस्तो भएछ। रोड ढुङ्गा उद्योग प्रणालीको घर रहेछ बिचरा, यत्रो घर यस्तो गएछ हेर्नु न ल। हजुर ए क्रसर चाहिँ यहाँ थियो अरे, सबै बगर बनाइदिएछ। यस्तो छ। अहिले माछा आउँछ कि आउँदैन? माछा मार्नु पर्यो, माछा मार्न जानु पर्यो। ल ल ब्याग साटो चाहिँ उकालो चल्दैछौँ। कस्तो लागिरहेको छ?
ए रमाइलो एकदम।
ए गुड गुड हो, क्यामेरामा मात्र हो।
Yes, good good.
अघिसम्म त रुन थाल्यो थियो, फेरि क्यामेरा देखाउने बित्तिकै त रमाइलो भन्यो त।
मम्मीलाई सोध्नु नि,
तिमीभन्दा त मम्मी टुई टुई हिँड्नु भएको छ।
यहाँ हेर्नु त्यहाँ पुल हेर्नु,
हाम्रो पुल आइसक्यो।
यत्रो पुल थियो कि
पहिला यत्रो पुल
सब लगेको।
अनि यत्रो रहेछ, बगर बनाइदिएछ। तर यहाँको त्यो त खतरै रहेछ, तर यसलाई पुर्ने नै पानी आयो होला है। हो डेन्जरस। हेर्नुहोस्
हेर्नुहोस् अब उहाँ मिस्टर राजले म डराउने ठाउँ आइपुग्नु भयो।
हेर्नुहोस्, वान मिस गेम फिनिस हुन्छ गाइज। यो क्यामेरामा चाहिँ अलि स्मुथ देख्न सक्ला, एकदमै तल छ है। जाँदैछौँ अझ
तिनजना सेल्फी हान्नुहुन्छ
पुलमा।
सम्झना त।
ओके हो, भोलि त भोलि पर्सि कहिले आउने हो कहिले आउने हो, एकछिन भारी पनि बिसाए जस्तो हुन्छ।
यस अनि ब्याग छ।
यो पुल पनि पुरानै जस्तो छ त,
यो चाहिँ पुरानो, त्यो चाहिँ नयाँ झन्।
पुरानो चाहिँ बचेछ त।
यहाँ चाहिँ पहिला भगवान्लाई मनाएर बनाएको होला नि।
त्यस्तो होइन, अलि यसलाई बचाएछ कसरी, बलियै थियो होला नि त। हेर्नु पुलमा आइपुगेर जान्छौँ, हामी लाग्दैछौँ पुल माथि माथि। सो त्यहाँ देख्न सक्नुहुनेछ गाडीहरू कुदाएर आमामामा कहाँ कहाँ लाँदै हो, खोल्लै खोल्ला खोल्लै खोल्ला तिरैतिर। अलि बाङ्गो छ हो यो पनि। पहिला तपाईँको पुरै ठुलो बाढीले गर्दा योभन्दा ठुलो थियो अरे पुल, उ त्यहाँ तलको बगाइदिएछ। तलको पुल त गाडी नै हिँड्ने होला नि, त्यही भएर हेर्नु न पानीहरू। अब सरासर जाउँ, न त गर्मीले चुच्चिन्छ। हामी चाहिँ पोडा खोलाको रोडमा जाँदैछु। एउटा सानो झर्ना छङ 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 बगिरहेको देखेँ। उता म जुम गर्नु पऱ्यो क्या, तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् नेचुरल झर्ना, ब्युटिनेस भनेको यो हो नि त।
मन पहिला यस्तो ठुलो आउँदैन थियो त यहाँ।
अहिले त बर्खा भयो नि त, अस्तिको बर्खाले हो कि। देख्नुभयो
त्यही त नि, पहिला यसरी आउँदैन थियो क्या।
झर्ना, झर्ना देख्नुभयो गाइज, गाइज झर्ना सुपर झर्ना। अब झर्नाबाट हामी लाग्दैछौँ है गाइज यतातिर सर। अब कति लाग्छ यो डाँडा कट्नु पर्ने होला। अब जाँदैछौँ। यतातिर चाहिँ के घर बनाउनलाई डोजरले खनिरहेको रहेछ, हेर्नुहोस् यहाँ। ए यहाँबाट बस जाने रहेछ ल। खोलाबाट लाग्दैछौँ है, कस्तो राम्रो खोला रहेछ।
अनि
ल हिँड, कस्तो सफा पानी है। ल हिँड, तर्दैछौँ। यहाँ मामा घर लाग्दैछ, उसको मामा घर, मेरो नि मामा घर। यस यस्तो छ। अब यता घामपट्टि लाग्दैछौँ। बगरले बगाएको तपाईँहरूको काठहरूले यहाँ हेर्नु, आमामा डेन्जरस। यहाँबाट त यहाँ माथि माथि हिँड्दैछु। अब एकदम माथि चढ्नुपर्छ रे, गाह्रो भइरहेछ मलाई त, एकदम गर्मी भएर। अब त्यहाँ मुख, यहाँ मुख धोएर आइहाल्छ, मुख धुन्छु, अति नै पसिना भइरहेछ। पछाडि पनि भिजिसकिया छ पुरै। कहाँबाट यार यो कुकुरहरूको होला, सङ्लो रहेछ यो पानी त। ओहो, यस्तो ठाउँमा पनि तपाईँहरूको हेर्नुहोस्। वाह, यो हो नि त नेचुरल। वाह, एकदमै सफा छ पानी त, कलकल कलकल। फ्रेस भयो। अलि ठुलो भयो भने पौडी खेल्न हुन्थ्यो, तर पौडी पनि खेल्छ क्या, माथि छ ट्रकहरू, माछाहरू पनि पाउँछ होला सायद माथि माथि। त्यहाँ माथितिर त गाडी जाँदो रहेछ त। ट्रक बगरको बाटो हुँदै हामी चाहिँ खाजा खाँदैछौँ।
त्यो बोतल काट्न नमिल्ने है।
अस्तिको बाढीले यसरी बगरले पुरेको रहेछ, हेर्नु घरहरू। यहाँतिर घरहरू थियो अरे, पुरै स्वाटै लगेको भन्ने सुनिरहेको छु। अब मासतिर लाग्दैछौँ, एकदम टु मच लङ वे थाकिरहेको छु। ल हिँड, सक्छ तिमीले? सक्छ त? म त माथिबाट आउनु पर्ला। जुत्ता छ क्या, मेन कुरो चाहिँ सक्छ यहाँबाट, यहाँबाट।
यत्रो देख्छ तर कति ठुलो क्या। हेर्नुहोस् यहाँ पहरा, यहाँ तल भन्ने खोला छ, बगर। हेर्नुहोस् के भन्छ यस्तो डाँडा काँडा हिँड्नेलाई।
हाइकिङ।
हाइकिङ गर्दैछु है। एक महिना लगाएर बनाएको बोसोहरू सबै एकै दिनमा पगाल्दैछु गाइज। यस्तै हो, यस्तै हो। अब हेर्नुहोस् त्यहाँ खोलाहरू कस्तो राम्रो छ, राम्रो। अब हामी लाग्दैछौँ है त। अमेजिङ डाँडाहरू। खोलाको बाटो हुँदै जाँदैछौँ। सो मच मेरो लागि चाहिँ हार्ड भइरहेछ। म पनि नआउँ कि क्या हो। खोलाको बगर यस्तो ढुङ्गाको लाग्दैछ। म अगाडि बढ्दैछ, गर्मी भएछ। अब यहाँ महादेव थान भन्नुभएको थियो, सायद त्यही हो जस्तो लागेको थियो। सब बवालको रहेछ, एकदम आश्चर्यजनक वाह पारेको रहेछ। सो मैले यहीँबाट देखिसकेँ, तपाईँहरूलाई पनि जुम गरेर देखाउँदैछु। हेर्नुहोस् स्वर्गद्वारी, एउटा स्वर्गको एउटा राम्रो नमुना जस्तो देखिरहेको छु। वाह अमेजिङ।
लुसियन गामा तेरो मन्दिर बन्ने
चाल जुत्ता चाहिँ त्यो गर्नुपर्ने हो।
जुत्ता खोल्नुपर्छ।
अमेजिङ छ।
भगवान् चाहिँ सधैँ
के हो महादेव भन्नुभएको होइन?
सानी स्याउला महादेव
शनि स्योङला महादेव, अमेजिङ छ।
सानी खोलाको महादेव।
सो अब हामी खुट्टा मेरो घाउ छ कि, आऊ छिटो आऊ त।
बिस्तारै के
हामी यहाँ जाँदैछौँ, महादेवको ठाउँमा लाग्दैछौँ।
पानीमा यसो बनाउँदै जाऊँ न, मलाई दिनु न।
ल पछि ल है त, हामी यहाँ गर्दैछौँ, हामी जाँदैछौँ। शनि खोलाको यहाँ आऊ न, यहीँ खिचिरहेको छु त। अमेजिङ छ। सो वाउ, म माथि लाग्दैछु, देख्न सक्नुहुनेछ। सो म लाग्दैछ है। यस, एकदम राम्रो छ, अमेजिङ छ ढोकाहरू चाहिँ एकदमै।
निकाल मम्मी सानो 50 दिमला देखा दिरे मलाई यहाँ 85 रुपियाँ धानेर किन्नु थियो 85 दाम चाहिँ बढ्दो रुपियाँ दिएर 85 रुपियाँ दाम।
त्यहाँ आइपुगेको छ।
ल
बत्ती पनि रहेछ यहाँ त, आएको रहन्छ क्या बत्ती पनि। उहाँ म्याडम आउँदै हुनुहुन्छ माथि माथि। सो से समथिङ।
नाजेजी बत्ती
You selfish.
म चाहिँ माथि आइपुगेको छु। अचम्म अमेजिङ छ।
उजुर के हो लाइटर मुल्लम भति बना
भगवान् चाहिँ यस्तो ठाउँमा
बत्ती त हतार हतारले अलिकति काटेर
के हुँदैन।
यसो आउने बेलामा भगवान्लाई बोलाएर आएको हो होइन, त्यसो भए चाहिँ त्यो सिङ्गै हो, त्यसो थाहा नै
सत्यको महादेव।
अब एउटा पहाड मात्रै हामी सक्यो।
अझै एउटा पहाड मात्र, एउटा पहाड अब चाहिँ सकिसकेको छ पूजा।
त्यत्रो सकिनु डाँडा त उठ्यो।
अमेजिङको छ। उता चाहिँ यस, हामी गुफाबाट आइसकेको छ।
मान्छे खोइ भन्छ फेरि मैले आन्टीले।
ए पुगिसक्यो भने त त्यसो भनिहाल्छ नि। यहाँ
हामी माथि किन जाने हो?
त्यो पनि रहेछ। ल कसरी खस्यो?
कहाँको मान्छे?
यहाँकै हो। अमेजिङ।
ऊ यहाँनिर थियो के?
त्यहाँभित्र यो
अँ अँ होइन मम्मी, यहाँनिर थियो।
लु ढोका।
के बगरले यो माथि आएको हो र?
त्यो बगरले कोटाउँदा कोटाउँदै यहाँको त्यो घर नै माथिको जस्तै खोबिल्दो थियो नि है।
ए अमेजिङ छ। यो चाहिँ कस्तो अनौठो रहेछ है ढुङ्गाहरू,
भवन त्यस्तै पहिलेको भवन अहिलेकै
अनौठो छ। अब शनि खोलाको महादेवभित्र पनि हेऱ्यौँ राम्रोसित, यताउति ढोक्यौँ होइन। आफूले चिताएको कुराहरू माग्नु पुरा हुन्छ अरे। यसो मनदेखि नै केही कुराहरू मागे सायद हेर्दै जाउँ, पुरा भइहाल्यो भने तपाईँहरूलाई देख्नु नै हुनेछ। सो हामी अगाडितर्फ लाग्दैछौँ। सो मामा घर जानलाई चाहिँ अति हिँड्नु पर्ने अलिकति कठिनाइ लिँदैछु। अब म चाहिँ बानी पनि हराएर पनि हो क्या, त यति सकस त नहुनु पर्ने, गाउँमै जन्मेको हुर्केको हुँ म नि। सो लाग्दैछ मम्मीहरू माथि पुगिसकेछ। हेर्नुहोस् त यहाँबाट पानी आइरहेछ, कस्तो अमेजिङ। यस्तो ठाउँमा कहाँबाट आयो त्यो पानी? What is this? अनौठो चिज देख्दैछु फर्स्ट टाइम, अनौठो चिज, अनौठो यस्तो छ। हिँड्दैछु हाइकिङ गर्नु भयो। अब माया गर्मी भयो, बिचरा बिचरा। म त गाउँमा हुर्केको मान्छे, यस्ता अझै आयो। तिमी सहरमा बसेको मान्छे बस, सहरीहरूसँग सक्दैन क्या, हामी त हिँडेको। हेर्नुहोस् हेर्नुहोस् गाछ, हेर्नुहोस् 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 हेर्नुहोस्, मैले झुट बोलेको होइन कि। लाग्दैछ उकालो। अझ हामी एक डाँडा काट्नु छ, डाँडै डाँडा डाँडै डाँडा। रिङ लगाइदिने रे, सुनको रिङ बनाइसकेछ।
उसले दिनुपर्ने के गर्नु, मैले दिँदैछु यहाँ मुदान भएर।
ल यस्तो त म 10वटै दिन्छु नि अहिले ल बनाएर। मलाई उचालन
एकछिन न, अनि त्यता छैन त।
उचाल्न म समात्छु,
न फोहोर छ ल, तर यस्तो छ।
समात्छु मात्र।
ल ल
खराब खोले जग्गा कि उयो उयो कारम खराब खोले सेम दोगाई मामा नै त उज्याट चार खिन जाके खराब खोले
अँ हो,
यो
कस्तो छ?
मिठो,
ल आन्टीको पालो। ल नारा अफ गरे हो,
मेरा दुम्बा छ
कस्तो मिठो। आज भर्खर ममले हजुरआमाले है
हिँड
अर्ग्यानिक, अघिको त्यो त हरायो।
हरायो। बाप्थङ्ग्या माम, बाप्थङ्ग्या याङ्गी कोही कोहीले हात चाटी चाटी खाइरह, हातै चाटी चाटी खाइरह।
उयो चाहिँ 3 थरीको हुन्छ क्या, यस्तो खाले चाहिँ के भन्छ कि
त्यो ज्यामा
मिठै हुन्छ, तिमीलाई मन पर्दैन र। ए टोक्छ फेरि।
खै
कस्तो छ? अनि मामले पनि खाने होला त यो। मामा
जातले पाएको हातले खाएको स्वाट्टा।
कलिलो छ क्या। मिठो छ, अर्ग्यानिक मकैको जात, रेड लेबल भन्दा नि मिठो छ। Cheers guys, cheers.
आरुदे नाङ्गी चेसलाई चेस ल थुङ्गै।
स्वाट्टै त गर्नु हुँदैन हाम्रो माम।
वान वान पा थोबरे बा सोयाङ लबारे ngana mam goiga है
हो एन mam goida bra gam basola
यिनीहरू गोरु
तालिम त हो नि।
ए जित्दैन।
हालो जो अब
जित्न थाल्यो।
हामी चाहिँ माथि घरतिर लाग्यौँ। अलिअलि साँझ हुन थालेको थियो, किनभने सगुन आउने कुरा रहेछ, जुन ठ्याक्कै संजोगवश हामी पनि त्यहाँ पुग्यौँ।
भयो भने हामी गर्ने, नभए हामी सगुन नछुने। त्यही हो। ल पहिला यो सगुन छुने, दुईजनाले समाउने। यो त धेरै यो त सानो कुरो होइन नि। भोलि त के हुन्छ भनेदेखि
सगुनले बाँधेको हुन्छ।
हामी दाजुभाइ त 4 5 8 9 जना छ, अहिले आउँछ। भोलि सगुन हामी गर्छौँ, ठिक छ। भोलि आज मन पर्यो तपाईँले, अब भोलि छोड्यो भने त हुँदैन, बहिनीले छोड्यो भने हुँदैन, बरु अहिले भन्ने कुरा। यो सगुन भनेको तपाईँहरूलाई बात चाहियो। ल के गर्ने? छोड्दैन, के गर्ने छोड्यो भने?
जहिले भन्नु पर्यो नि।
एक भन्दा दुई भन्दा हामी यो सगुन नलिने।
तपाईँले भन्दा जहिले भन्नु न।
ज्वाइँले भन्नु,
दुवैजनाले
भन्नु पर्यो नि।
एक भन्दा दुई भन्दा हामी यो सगुन लिएको के काम छ? त्यतिकै सगुन गर्छ हो कि होइन?
भन्दा गिया आधा बेसी मायुङ्गा त सगुन लाभा भिको जान्छु बाजा दाजुभाइलाई सगुन गरेको
मैले त अस्ति नै भनेको हाम्रो योडाङ भन्छ त्यो भयो चोर गोसाली, त्यहाँबाट हाम्रो अर्कै रीतिथिति त छ। अहिले तपाईँलाई भेटघाट भन्यो, पछि भन्यो, पछिको कुरा अहिले जस्तो राम्रो हुन्छ भनेदेखि हामी यो सगुन गर्ने, नभए नगर्ने,
खाने नभए नखाने।
अनि मम्मी खै?
मम्मी आउनु पर्यो, मम्मी आउनुहोस्।
त्यो कुरो पनि
अनि तपाईँहरू
टाढाबाट त्यत्रोबाट
के भन्नुहुन्छ अरे? तिनीहरू
पख्रिन।
तामाङ र बुझ्छ नि। ल भन्नु तपाईँ यो अब अहिलेको जस्तो पछिसम्म हुन्छ भने यो हामी छुने, नभए मेरो चेली पनि मलाई नचाहिने। यो बाचा चाहिँ गर्ने, त्यहाँबाट म सगुन छुने। ल हो,
अब आमालाई पनि
अहिले भएन, भोलि के हुन्छ? अहिलेको जमानामा धेरै छ नि, हो कि होइन? धान उता मलाई आङी आङी म गाई धरे मैले
आङाला
सगुन उनीहरू आता त्यतिकै हुँदैन नि।
लाख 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 लाख
सगुन भने भोलि यो सगुनमा
आफू त फोजिके नाइडी
छुट्टै के हुन्छ? सगुन भनेको तपाईँहरू कस्तो होला? हाम्रो पनि चलन थियो, आफ्नो आफ्नो ठाउँमा त चलन त अर्को अर्कै हुन्छ होइन। ल तपाईँहरू दुईजना बाजा गर्ने, सगुन छुने। भोलि के गरेर ज्वाइँले चाहिँ बहिनीले छोड्यो भने तपाईँले पाल्छ, बहिनीले छोड्यो भने बहिनीले पाप लाग्छ। हुन्छ, साथमा हुन्छ भने हामी यो सगुन छुने, नभए हामी नछुने।
पाप मात्रै लागेर हुन्छ त।
ल साथमा हुन्छ, भोलि हुन्छ नि,
ज्वाइँले छोडेर बहिनीलाई गए पनि घोक्रा ल्याउनु हो, बहिनीले छोडेर गए पनि गाला रन्की रन्की ल्याउने हो।
हुन्छ नि, हुन्छ होइन?
हामी त त्यस्तो छोड्नु पाउँदैन दुईजनाले भोलि।
ल अनि ल तल नि
ल फेरि आमाले
ज्वाइँले पनि अर्को बहिनीले छोडेर अर्कोलाई लिएर गयो भने त उही हो, बहिनीले पनि अर्को छोडेर अर्कोलाई गयो भने बहिनी पनि त्यही हो।
हुन्छ होइन? भोलि यो केही भयो भने हामी यो सगुनै नछुने। किन
अहिले पहिला जस्तो
हामी त झाप
मेरो
अहिले पछि हुनु भएन।
पारिदिन्छौँ।
अब यो कुरा कहानी त धेरै छ, नभनौँ है।
अब ट्याटु
भन्ने कुरा त अब अहिले भन्ने के यो
एकजना यो साथमा हुन्छ भने हामी यो छुने, नभए हामी यो सगुन नछुने।
ल ताजी, ल ताजी होइन,
हेर्नु तल होइन, हुन्छ, ज्वाइँलाई हुन्छ नि।
तल होइन, यसै आग्ला होइन,
फ्लाम्याङ।
भोलि फेरि यो सगुनले तपाईँहरूले पाप लाग्छ छोड्यो भने,
यो सगुन त अब उनीहरू सानो चिज होइन के यो।
नभए हामी नछुने यो सगुन नै।
सगुन आमै
यस्तो
चुम लानालाई
चुम ताम जम्मा
हुन्छ नि। ल
छोड्नु पाउँदैन,
यहाँ अब कुरा त बोल्नु पर्यो।
सबैजना बस्नुपर्छ।
मेरो त
अब तपाईँहरूले साँच्ची भनेर ल्याउनु भएको चाहिँ उहाँहरू हुनुहुन्छ।
साथी साथ भनेको यही हो।
अब यताको साँच्ची भनेको अब हामीहरू छन्, त्यही भएर चाहिँ
भोलि छोरी मेरो बहिनीले छोड्यो भनेदेखि हामी जिम्मा।
हामी जिम्मा,
भोलि यो ज्वाइँले छोड्यो जिम्माको
अब ज्वाइँले छोड्यो भने चाहिँ हजुरहरू जिम्मा।
ल ठिक छ नि।
यसरी हो,
एक भन्दा दुई हुनु हुँदैन फेरि, त्यो भयो भने हामी यो सगुनै नछुनु। ल हुन्छ होइन?
ज्वाइँले पनि
हुन्छ होइन?
ल ल ल
ल
हाम्रो सबभन्दा सानो बहिनी हो, हाम्रो लास्ट भनेको यो हो है, हाम्रो सबैको, हाम्रो चार भाइ छोराको, चार भाइ बाउको।
के भन्ने भोलि एक भन्दा दुई भन्यो भने म पनि 16 वर्ष बिहे गरेर के भने हामी यो सगुनै नछुने।
ल ताजी, ल ताजी,
एक भन्दा दुई लाग्छ सब तपाईँ नाङ्गर मायौँ खाम्या ज्वाइँ पनि ज्वाइँलाई त
ज्वाइँ त ज्वाइँ नै हो।
बहिनीलाई चाहिँ छोरालाई तपाईँलाई गर्ने। एक भन्दा दुई हुँदैन भने हामी यो सगुन छुने, नभए नछुने हुन्छ नि।
सगुन दुचे मासे दोन्दो कि होइन?
जोसे
सिदोला।
लामा दुचे यहाँ दालमा हैन एक बन दुई खाइमा लगाइ यो आँगन मलाई बुढी यहाँ लाम मतलब 14 13 14 जना बुढी मुला, 14 जना बुढीलाई 14 वटा कोन मुला।
कोन गरे
एक बन दुई जना मै त जति
14वटा चाहिँ कोन मुल जाड्यो कादे
इरामला चाहिँ तल
के
नाना यहाँलाई तामाङ सारीरी ढोकबेट दिल्याउ यहाँलाई
लासो खोइ त।
खुकुनी।
Good morning everyone. Morning भयो पनि सक्यो। यहाँ टिका सिका आमालाई हजुरआमाहरूलाई टक्क लाग्यो। यता खाजा खान लाग्दैछ। सो हामी यता अर्को घरतिर लाग्दैछौँ है त। क्या घाम लागिरहेको छ माथि माथि माथि। अघि नै उठेको म। डाँडा काँडा तल तल चिया खाजा खाँदैछौँ। मासु बिहान बिहान।
चिया खाऊँ पहिला। ए तपाईँहरू अति तातो रहेछ हौ, नखाऊ फेरि पोल्ला। हामी चाहिँ गएको। माम कहाँ छ? ऊ पर छ।
यस, हामी गयौँ। Bye bye.
Bye bye. मामलाई एक्लै छ माम, बिचरा माया पनि लाग्छ हौ, हाम्रो मम्मी जस्तै क्या एक्लै। अब अगाडितिर जाउँ। अब चाहिँ लाग्दैछौँ ओह्रालोतर्फ। उकालो भन्दा ओह्रालो खुट्टा दुख्ने क्या, त्यस्तो हुँदो रहेछ। डाँडा काँडा। ओ यस्तोबाट डेन्जर बाटोबाट आउनुपर्छ।
अहिले लड्छ है मोबाइल हेरी हेरी।
त्यही त आउनु। ल मोबाइल हेर्दै हुनुहुन्छ त्यस्तोमा देख्नुभयो।
मोबाइल चाहिँ औषधि हो के?
चाहिँ जाँदैछौँ पुरै। यहाँ हेर्नुहोस् अमेजिङ पानीहरू आइरहेछ। यहाँबाट मूल रहेछ क्या तपाईँहरूको। यहाँको मुख धुम के हुँदैन। भयो। मूलै रहेछ क्या यहाँ रसेर। पहिला यहाँ मूल थियो अरे, त्योहरू पत्केर यहाँबाट आएछ। कस्तो चिसो क्या, एकदम दामी। फास्ट फास्ट गाडी भेटेन भने खत्तम, फेरि चौकी डाँडा। हामी चाहिँ बस भेट्ला कि नभेट्ला भनेर दौडिँदैछौँ, भेट्छ होला। ऊ त्यो महादेव थान, गुप्तेश्वर महादेव की जय।
कलकल बग्ने खोला।
कस्तो राम्रो क्या
ठाउँ त एकदम राम्रो छ नि।
राम्रो छ, अमेजिङ। पहिला पहिला यस्तै खोलाको छेउमा घर होस् जस्तो लाग्थ्यो
मलाई पनि।
बस चाहिँ यतै आउँछ भन्थ्यो, पाउँछ कि पाउँदैन, तर 8:30मा आउँछ भन्थ्यो, 8:40 भइसक्यो। सायद मेबी गएको छैन जस्तो लाग्यो। ऊ त्यहाँ मान्छेहरू पनि कुदिरहेको रहेछ, गएको छैन जस्तो लाग्यो। सो I hope त्यो मान्छेहरू देखेर चाहिँ बस पाउँछ जस्तो लागिरहेछ। Let's see, I hope बस चाहिँ छ है त। हाम्रो त्यहाँ भगवान्हरूले सुनिरह जस्तो लागिरहेछ। Let's go. बस गएको रहेनछ, बस कुर्दै हुनुहुन्छ, म नि यहाँ बस कुर्दैछु। बस आउँदैछ अरे है त। छतमा चढ्ने म त। ल बस आयो, बस आयो। बस काँधेम हाजिम। ल ल
आउँछ
पछाडि क्या पुग्यो त बा। धेरै वर्षपछि चाहिँ बसको छतमा चढ्न पाएको अवस्था।
यसरी बस्दाखेरि अनि के हुँदैन?
ल ल ल मजा आउँदो रहेछ ल। छत। वाह वाह ल।
खोला तर्दैछ हाम्रो बसले। यता यता लाग्दैछ, सिधै मासतिर लाग्छ। ल हेर्नुहोस्। अब हामी चाहिँ बनेपाबाट सरर स्कुटरतिर लाग्दैछौँ है। मेरो घरतिर पनि जानु पर्यो, अनि उता फेरि आफ्नै माइतीतिर पनि जानु पर्यो। यता मम्मीको दिदी बहिनीहरू कहाँ जाने कुरा भएको
फेरि टोपी भएर यस्तो देखिँदो रहेछ नि।
घर ससुराली होला।
छ। सो हामी चाहिँ यताउति आजको दिन पनि यताउति गर्दै
ससुराली प्लस आफ्नै घर जाँदा हुन्छ।
चाहिँ नम्बु त ठ्याक्कै यता आयो। अब माथि उकालो लाग्छ नम्बु त मासतिर। घरमा आइपुग्यो हामी चाहिँ। मम्मी चाहिँ छ कि छैन थाहा छैन, Let's see, घरमै होला। ए मम्मी छ जस्तो छ। आमा, आमा सुन्नु भएको छैन त। आमा घरमा को हुनुहुन्छ? आमा घरमा को हुनुहुन्छ? बोल्दैन त। आमा घरमा को हुनुहुन्छ? बोल्दैन त यो आमा, डर लाग्यो क्या। यो काम गर्दै रहेछ। दुध पाक्यो। यस, यो त टर्कीको मासु
दुइटै मिक्स छ। म चाहिँ लसुन छोडाएको।
म यहाँ पोकेछ, खाएर सुत्न जान्छ तल घरतिर। मम्मीले के के गरेर गाजाङ्गो छ,
मैले त मम्मीले पकाइसक्यो होला भनेर सोचिरहेको थिएँ।
मैले नि हो सब। ल आमा के खानुभएको?
रस झोल।
के मासु मासु छ त? के को मासु हो?
यो कुखुराको।
कुखुराको मिठो छ त?
मिठो छ एकदम, झोल रस बनाएर म रस खाएको।
ए झोलवाला के अरे मसला नहालेको भने होइन?
मसला हालेको, एउटा जाइफल हालेको, अनि त्यसको झोल पिएको मैले।
ए अब यहाँ यी मसलावाला बनाउँदैछु।
ल मासु हाल्नु त्यो डढ्यो।
तर यो धेरै म त्यो छ कि क्या बाङ्गे ढिला भएको बेला लास्ट ढिला भयो। स्कुटरको चाबी कहाँ खसायो खसायो, तल घर माथि घर, 7 बजे पुग्नु पर्ने अफिस उसको। अब यहाँ टेन्सन पुऱ्याउनै नसकेर यति है साथीहरू, बिहानै 4:30 बजीतिर अलार्म राखेर उठेको थिएँ। यहाँ चाहिँ 7 बजे आइपुग्नु परेको थियो। झन्डा झन्डै कति 5 यताउति गर्दा गर्दै 5:20बाट घरबाट चल्यौँ। त्यसपछि एकैचोटि हामी यहाँ कति 6:40-45तिर यहाँ काठमाडौँ पनि आएर पनि ऊ काममा लाग्यो। फेरि म यहाँ आउँदा 7:30 भइसक्यो रुममा। त्यही हो, कस्तो निन्द्रा लागिरहेछ। चिया सिया पकाएको छु, चिया सिया खाएर सुत्छु म। लास्ट गाह्रो भइरहेछ, निन्द्रा पनि आइरहेछ। Have a good day सबैजनाको, राम्रो दिन होस्। मेरो चाहिँ अति अल्छी लाग्दो दिन भइरहेछ, खुट्टा पनि चिसोले दुखिरहेछ। यही राख्छ है त, बाई बाई।